नमस्कार, हार्दिक स्वागत छ तपाईलाई। आज मैले रेल प्लान भर्ने तरिकाहरू हामीले कसरी भर्ने भन्ने कुराहरूमा हामीले हेर्नेछौँ। र आज मलाई भोइसमा अलिकति समस्या भएकोले पनि मैले केही कुराहरू देखाउँदैछु र कसरी भर्ने भन्ने कुराहरू रहेको छ। त्यसभित्रमा पनि विभिन्न किसिमका अप्सनहरू रहेको छ। सबैलाई इमेज खोल्न आउँछ पक्कै पनि। त्यसभित्र तपाईले यहाँ देख्न सक्नुहुनेछ रेल रिपोर्टिङ भनेर अप्सन दिएको छ, त्यसमा क्लिक गर्नुहोला। अब क्लिक गर्दा तपाईले चारवटा अप्सनहरू देख्न सक्नुहुनेछ। यो चारवटा अप्सन मध्येमा तपाईले पहिलो नम्बरमा रहेको छ बेसलाइन एन्ट्री। हामीले बेसलाइन एन्ट्री कसरी गर्ने, इनलाइन एन्ट्रीमा के गर्ने र टिचर ट्रेनिङमा के राख्ने, र अर्को रहेको छ पालिका लेभल ट्रेनिङ छ। यो हामीलाई परेन, यो चाहिँ पालिकाले भर्ने कुराहरू भयो। हामीलाई चाहिने भनेको चाहिँ तीनवटा अप्सन रहेको छ। तीनवटा अप्सन मध्येमा अब बेसलाइनमा रिपोर्टिङ बेसलाइन 2080 3 क्लास कोभिड-19 गरेर मैले लोड गर्छु। लोड गर्दा तपाईले सबभन्दा पहिले के गर्न पर्यो भने जुन विद्यार्थी रहेको छ त्यो विद्यार्थीको चाहिँ नेपाली र म्याथको भनेर दिएको छ। एज पर्सेन्ट भने चाहिँ अब तपाईले नेपालीको र म्याथको तपाईले यहाँ नम्बर राख्नुहुनेछ। जस्तो 35 राख्नुभयो, यसमा 40 राख्नुभयो, यसमा 45 अथवा 30 भन्दा कम राखिदियौँ हामीले, यसमा 35 राख्यौँ, यसमा 35, 50 हो। तपाईले यसमा विभिन्न किसिमका कलरहरू देख्न सक्नुहुनेछ। अब यति गरिसकेपछि तपाईले चाहिँ के गर्नुहोला, सेभ भनेर दिएको छ, सेभ क्लिक गर्नुहोला। यति गरिसकेपछि तपाईले इनलाइनमा जानुपर्ने हुन्छ। अब तपाईले 8 देखि 10 हप्तासम्मको तपाईले यसमा त्यसको मूल्याङ्कन गरेर तपाईले इन्ट्री गर्नुपर्ने हुन्छ। त्यसको लागि अब तपाईहरूले पहिलो एन्ट्री गर्नुभयो, बेसलाइन भनेको पहिलो 8 देखि 10 हप्तासम्मको 8 हप्ताको तपाईले बेसलाइन गर्नुभयो र त्यसपछि फेरि तपाईले इनलाइन गर्दाखेरि 10 हप्ता पुर्याएर गर्नुभयो भने त्यो इन्ट्री इनलाइनमा देखिन्छ। जस्तो अब 4 क्लास 3 क्लास 4 क्लासको गर्नुभयो भने, मानौ 4 को गर्नुभयो भने अब तपाईले देख्न सक्नुहुनेछ अब कुन सम्बन्धीको हो। तपाईले यति गर्दाखेरि यहाँ लोड भनेर अप्सन दिएको छ, तपाईले लोड गरिदिनु होला। यति गर्दाखेरि तपाईले देख्न सक्नुहुनेछ बेसलाइन र इनलाइनको जस्तो तपाईले कलरहरू देखाउन सक्नुहुनेछ। जस्तो कुनै 4 क्लासको गराउनु भयो भने त्यसमा चाहिँ तपाईले जस्तो इङ्ग्लिसमा इनलाइनमा दिएको छुट्टै नम्बर देखाउँछ, अनि त्यसपछि बेसलाइनमा भएको नम्बर फेरि इनलाइनमा पनि देखाउँछ। जस्तो बेसलाइनमा भरेको नम्बर र इनलाइन नम्बर हुन्छ, त्यो अब कतिको सुधार भयो त, के आधारमा सुधार गरियो भन्ने कुराहरू तपाईले देख्न सक्नुहुनेछ। त्यति गरिसकेपछि तपाईले एक्सन भन्ने अप्सन जुन देख्न सक्नुहुन्छ हो, त्यसमा एक्सन भन्ने जुन अप्सन रहेको छ त्यसमा हामीले अब कुन कुन विधि प्रयोग गरेर हामीले त्यसलाई शिक्षण दियौँ भन्ने कुराहरू तपाईले यहाँ जो एक्सन भन्ने अप्सनमा दिएको हुन्छ तपाईले त्यसमा क्लिक गरेर पनि मजाले हेर्न सक्नुहुनेछ। यति गर्नुभयो भने तपाईको विवरणहरू सही अथवा कतिको सुधारात्मक छ अथवा कुनै अन्यले त्यसमा राखिदिनु होला। र अर्को रहेको छ टिचर ट्रेनिङमा तपाईँले एड गरिदिनु होला। एड गरिसक्दा चाहिँ तपाईँले देख्नुहुन्छ टिचरको नामहरू राख्न पर्यो, त्यसमा मेल फिमेल कुन हो त्यो राख्न पर्यो र क्लास चुज गर्नु होला। र क्लास चुज गर्दा तपाईँले कति क्लासको, 4 क्लासको सब्जेक्ट नाम दिएको छ, 4 क्लासको कुन विषय हो तपाईँले यसमा क्लिक गर्नुहोला। जुन नेपाली छ अथवा अरू कुनै विषय छ भने अब कुन लेभलको हो, 1-5 को हो कि 6-8 को हो कि 9-12 को हो, तपाईँले त्यसरी नै चुज गर्दै राख्नुहोला। र अनि जुन कुन प्रदेश हो, कुन जिल्ला हो, कुन पालिका हो तपाईँले चुज गर्नुहोला। र जुन शिक्षकको तपाईँले भर्नुभएको छ, जुन ट्रेनिङ शिक्षकको, त्यसको जिमेल र फोन नम्बर राख्नुहोला। अनि स्टार्ट डेट भनेको छ अब ट्रेनिङ लिएको डेट, जस्तो अब 81 3 महिना 5 गते अथवा कुनै 80 सालमा कुनै ट्रेनिङ लगेको छ अथवा 81 सालमा 3 महिना 2 गतेदेखि 3 महिना 3 गतेसम्म इन्ड गरेको, 2 दिने तालिम लिएको भनेर तपाईँले शिक्षकको विवरण भर्न सक्नुहुनेछ। त्यसमा फेरि तपाईँले चाहिँ त्यो भरिसक्नुभयो भने फेरि एड गर्न मिल्छ, कुन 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 शिक्षकहरूले गरेको हो त्यो तपाईँले एड गरिदिनु होला। यति गर्नुभयो भने तपाईँले रेल रिपोर्टिङको सबै विवरणहरू भरिनु नै हुनेछ। ल, आजलाई यति नै गरौँ। तपाईँलाई केही नबुझेको कुराहरू केही छ भने तपाईँले केही प्रतिक्रियाहरू दिनुहोला। धन्यवाद।